दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ लभ नेपाल युट्युब च्यानलमा यहाँहरू सबैजनालाई। म आज बोधिचित्त बिरुवा बारे छोटो जानकारी गराउन चाहन्छु। व्यापारमा लाखौँ करोडौँ आम्दानी दिने बोधिचित्त एकै रुखको फलबाट 2 लाखदेखि 50 लाखसम्म आम्दानी हुने हुँदा यसको खेती गर्ने किसान र व्यापार गर्ने व्यक्तिहरूको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ। यसरी बढेको व्यापारका कारण काभ्रे र रामेछाप क्षेत्रका किसानहरूको आय र जीवनस्तर धेरै नै उच्च भएको छ। काभ्रेको तिमाल क्षेत्रमा मात्र वार्षिक करिब 2 अरब भन्दा बढीको कारोबार हुन्छ। यसको व्यापार र आम्दानी बढेको कारण देशैभरि यसको खेती गर्ने अहर चलेको छ। माग अनुसार बिरुवा उत्पादन हुन नसकेको र उत्पादन लागत नै महँगो पर्ने भएकोले एउटै बिरुवा उमेर र साइज हेरेर 700 देखि 10,000 सम्म बिक्री हुने गरेका छन्। यसका दाना र मालाहरू खरिद गर्न चीन, ताइवान, मकाउ लगायतका धेरै व्यापारीहरू घर घरमा आउने गरेको किसानहरू बताउँछन्। नेपालको हालको उत्पादनको बजार माग धान्न नसकेको बजार मूल्य प्रतिदिन बढ्दो छ। यसका दानाको सतहमा प्रष्ट देखिने कुशल कलाकारले कुँदे जस्ता आकर्षक विभिन्न कोणका चिन्हहरू हुन्छन्। त्यस्ता कोणहरूलाई यसको मुख वा सुर भनिन्छ। मुख बढ्दै गएअनुसार यसको मूल्य पनि बढ्दै जान्छ। नेपालको काभ्रेपलाञ्चोक जिल्लाको तिमाल क्षेत्रमा उत्पत्ति भएको जात हेर्दा बयरकै एक प्रजातिभित्र पर्ने स्थानीय वनस्पति बोधिचित्त हो। यो वनस्पति नेपालमा बाहेक संसारका कुनै ठाउँमा पनि पाइँदैन। त्यसैले यसलाई अङ्ग्रेजीमा इन्डेमिक टु नेपाल भनिन्छ। बुद्ध धर्मावलम्बीहरूका अनुसार बोधिचित्त बिरुवा 8औं शताब्दीतिर गुरु पद्मसम्भव गुरु रिम्पोछे लुम्बिनीबाट तिब्बत फर्किने बेलामा तिमालमा तपस्या गरी जान लाग्दा तिमाल क्षेत्रमा रोपेको र स्थानीयहरूलाई चिनाएको किंवदन्ती रहेको छ। सम्भवतः यसको बिउ र माला गुरु पद्मसम्भवले लुम्बिनीबाट ल्याएको हुनुपर्छ। परम्परागत रूपमा यसको खेती तिमाल क्षेत्रमा मात्र गरिन्थ्यो। नातागोता, इष्टमित्र र आफन्तहरूलाई उपहारको रूपमा यसको बिउ र बिरुवाहरू दिने गरिएकोले तिमाल आसपासका गाउँहरू जस्तै महाभारत श्रृङ्खला, काभ्रेकै कोशी पारीका गाउँहरू, रामेछाप, सिन्धुली, दोलखा आदि ठाउँहरूमा पनि केही दशकअघिदेखि अलिअलि फैलिएको थियो। यसको धार्मिक तथा आर्थिक महत्त्व दिनप्रतिदिन बढ्दो छ। विश्व बजारमा यसको माग धेरै बढेकोले अहिले नेपालका लगभग सबैजसो जिल्लाहरूमा यसको खेती गरिन थालिएको छ। काठमाडौँका विभिन्न स्थानहरूमा बोधिचित्त फलिसकेकोले काठमाडौँ उपत्यका र यस्तै हावापानी हुने अन्य सन स्थानहरूमा पनि यसको खेती हुन सक्ने देखिन्छ। नामाकरणहरू। नेपाली भाषामा बोधिचित्त वा बुद्धचित्तको नामले चिनिने यस वनस्पतिलाई तिमाल क्षेत्रमा स्थानीयहरूले बुद्धमाला, माला र फर्दमाला पनि भन्ने गर्दछन्। तिब्बती भाषामा थेदुवा माला र चिनियाँ भाषामा फर्यातुथी भनिन्छ। बयर जातको वनस्पतिको वैज्ञानिक वा जेनेरिक नाम जिजिफस र सोही जातभित्र पर्ने प्रजाति बोधिचित्त भएकोले नेपाली वैज्ञानिकहरूले यसको प्रजातीय नाम बुडेन्सिस नामाकरण गरेका छन्। तसर्थ यसलाई जिजिफस बुडेन्सिसको नामले विश्वमा चिनिन्छ। धार्मिक महत्त्व। बुद्ध मार्गीहरूले जप गर्दा प्रयोग गरिने पवित्र माला यही बोधिचित्तको 108 वटा दानालाई उनेर बनाइन्छ। यसको जोड्नीमा एउटा अनि अलि ठूलो अतिरिक्त दाना राखिएको हुन्छ। त्यसलाई गुरुदाना भनिन्छ। जप र ध्यान गर्दा उच्चारण गरिने मन्त्रको गणनालाई सजिलो बनाउन बौद्ध भिक्षु, न्यासी, ध्यानी र उपासकहरूले यसको प्रयोग गर्दछन्। यसलाई भगवान बुद्धसँग साक्षात्कार गराउने पवित्र साधन मानिन्छ। बोधिचित्तको मालाबाट जप, ध्यान, मन्त्रोच्चारण र धारण गर्दा चिताएको पुग्ने, सिद्ध प्राप्त हुने, अन्जानमा गरेको पाप काटिने र मृत्युपछि पनि शान्ति र मुक्ति प्राप्त हुने विश्वास गरिन्छ। यसको माला सबै खाले पूजा र जपमा प्रयोग गरिन्छ। यस मालाबाट जप गर्दा परिवार र समाजलाई नै लाभ प्राप्त हुन्छ भन्ने विश्वास गरिन्छ। बोधिचित्तको माला बुद्ध भिक्षुहरूलाई दान दिएमा ती भिक्षुहरूले जप गर्दा प्राप्त हुने पुण्य वा लाभ केही अंश माला दान गर्ने व्यक्तिलाई समेत प्राप्त हुने विश्वास पनि रहिआएको छ। यसको दाना फुटाएर निकालिएको बिउलाई माटो भरिएको सोलीमा राखेर बिरुवा उमारिन्छ। सोलीमा भर्ने माटोलाई वर्षक जङ्गलबाट सङ्कलन गरी मसिनो जालीमा राम्ररी चाल्नु पर्दछ। जङ्गलको कालो र फुको माटो बिरुवा राम्ररी उमार्न उपयोगी हुन्छ। बिउलाई पालिब्यागमा राखेर त्यसलाई ग्रिन हाउस विशेष किसिमको प्लास्टिक छानाभित्र वा खरको छानाले बनाइएको सेडमा राखी बिरुवा उमार्न सकिन्छ। बिरुवामा ढुसी लागेमा राम्रो र सग्लो बिरुवा पनि हेर्दा हेर्दै ओइलिन्छ र त्यसैले बिरुवा उमार्नासाथ 5 देखि 7 दिन बिराएर वा बिरुवाको अवस्था हेरेर फर्टिग्राइटेड नामको विषादी पानीमा घोलेर स्प्रे गर्नुपर्दछ। साना बिरुवामा 1 लिटर पानीमा 1 ग्राम र ठुला बिरुवामा 2 ग्रामसम्म यसको धुलो मिसाउनु पर्दछ। यो औषधि प्राय प्याकेटमा धुलो रूपमा पाइन्छ। कम्पनी अनुसार आफ्नै नाम राखिएको हुन्छ। बिरुवा 2 फिट अग्लो भएको बेला कहिलेकाहीँ किरा लागेर डाँठ प्वाल पार्ने गरेको पाइन्छ। तसर्थ फल दिन नथालुन्जेल बिरुवाको राम्ररी हेरचाह गर्न जरुरी छ।